हेर्नुहोस् है, म कहाँ छु, कस्तो ठाउँमा छु हेर्नुहोस् है। Kullu Manali, very nice. Wow, oh my god. एकचोटि आउनै पर्ने ठाउँ, सबैजना आउनु होला है घुम्न। कुल्लु मनाली यति सुन्दर छ, हेर्नुहोस् त कति रमाइलो। वाउ, आहा मलाई देखाइदिनु।
होला म हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
यात्रा
यो सबै बरफको पानी हो।
नाइस यात्रा
यति चिसो छ यो पानी, छुन सकिन्न,
सब बरफ पिघलेर आएको पानी हो क्या,
हो।
छुन सकिन्न यो पानी त।
यहाँ गर्मी चाहिँ कहिले हुन्छ त भाउजू?
चट्याङबाट गएको छ। यही हो नानी,
यस्तै हो नानी,
यहाँ त 12 मास यस्तै।
ए आमा,
दिउँसो अलि हुन्छ, दिउँसो गर्मी भयो भने हावा चाहिँ चिसो हुन्छ।
दिउँसो गर्मी त हुन्न, नर्मल हो क्या हाम्रो।
हाम्रो नेपालीहरू नपुगेको पनि कहीँ भएन है, कहीँ भएन के भाउजू,
खै भएन।
3 करोड नेपालीले विश्व खाछ।
कहीँ भएन। त्यस्तो डेन्जर डेन्जर देशहरू।
नेपालमा दिनदिनै आन्दोलन गरेका छन्, अझ उति मान्छे छन् नेपाल।
नेपाली नपुगेर नेपाली नगरे केही छैन।
त्यही
जहाँ पनि पारा फेरि यस्तो हुन्छ
केही छैन।
जहाँ पनि लडिजान्छ
नेपालीको।
ओए मेरै हो भन्छन् क्या जहाँ पनि,
नेपाली, रक्सी खाने बित्तिकै नेपाली सबै देशै नेपाली।
पारा देखाइ
हेलो हेलो, नमस्ते।
साँच्चै चलाउनु भएको हो भाउजू?
अनि
होइन।
त्यसै
नमस्ते, म एम टि महर। मेरो अर्को भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि चाहिँ हामी भारत चण्डीगढको प्रोग्राम सकेर हिजो राति हिँडेको, अब चाहिँ हामी कुल्लु मनाली पुग्दैछौँ। सबैलाई धेरै धेरै स्वागत छ, हामीसँग यात्रा गर्नुहोस् है। कति रमाइलो ठाउँ छ है। अलिअलि यहाँ जिगज्याग भइरहेछ हल्लिएर, तर चाहिँ नि हाम्रो दाई हुनुहुन्छ करण दाई, अनि रातभरि चलाइरहनु भएको छ हाम्रो दाईले गाडी, अनि भाउजू पनि हुनुहुन्छ साथमा। र यात्रा जे होस् रमाइलो हुनेवाला छ अब चाहिँ, होइन त भाउजू?
हो नि एकदम।
त्यसो छ। अब हेर्दै जानुहोस् है। हामी कुल्लु मनालीको यात्रामा तपाईँलाई दृश्यहरू देखाउँदैछौँ। कुरो यस्तो छ, हजुरहरू हेर्दै गर्नुहोला।
जाडो आएर।
ल
त्यही त दाइले भन्नुहुन्थ्यो त हिजो मेरो श्रीमती त कलाकारको पुरै। हेलो सबैजनालाई गुड मर्निङ। अनि हाम्रो दाईको नयाँ भ्लगमा धेरै धेरै स्वागत छ साथीहरू। दाई चाहिँ रातभरि ननिदाएर त्यो के भन्छ अरे अँध्यारोमा आँखा देख्ने
उल्लु
उल्लु।
उल्लु हो त्यस्तै। रिस उठ्छ कि मोबाइलले देखेर मलाई यस्तो अमन लाग्छ। हो कि भाउजू?
हो खिच्ने
आँखाले जस्तो देख्छ त्यस्तै खिच्ने भए क्या राम्रो हुन्थ्यो नि त, धमिलो आउँछ क्या।
कुल्लु मनाली पुग्दैछौँ। अब कति किलोमिटर होला दाइ?
धेरै छैन,
करण दाइ
यहाँबाट धेरै छैन होला। अघि परबाट कति देखाएको थियो?
कितना है?
19 19 छ।
19।
19 किलोमिटर हामी कुल्लु
हजुर
अब 5।
मनाली पुग्दैछौँ।
अच्छा।
धेरै धेरै शुभकामना है।
सोध्छन् त कोही।
हजुरहरूलाई पनि same to.
Happy new year दाइ।
त्यही त नि।
यसरी यात्रामा राम्रोसँग ल्याउनु भयो, हजुरले पनि ढुङ्गामा चलाउनु होला फेरि।
आया के अरे तिम्रो खातामा 10,000 पैसा छ होला कि नै? मैले एउटा स्क्यान पठाउँछु, नेपालमा पैसा पठाउनै मिलेन यहाँबाट, त्यहाँ पठाइदेऊ ल। अनि मैले तिमीलाई आएर दिन्छु है। ल कुटुरी, फेरि पनि ह्याप्पी न्यु इयर। अनि तिम्रो रिस जति जम्मै सकियोस्, अब तिम्रो दिमागमा खुसी हर्ष एकदमै जस्तो सुकै परिस्थितिमा पनि हाँसिरहने शक्ति मिलोस् है। धेरै धेरै शुभकामना। ल बाबु, ल ल मलाई ऊ पठाइदिनु दाइ।
कति हिउँहरू, एकदम हिउँहरू देखिरहेछ।
जस्तो हिमाल सेतै छ, हाँस्ने बोल्ने
है त।
हिमाल सेतै छ त हिमाल देखाएर भिडियो बनाउनु।
हजारौँ भए नि यो मन त्यतै छ।
हिमाल सेतै छ त हिमाल देखाएर भिडियो बनाउनु पर्छ।
हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
आफ्नै क्वालिटीका स्वरहरू राम्रो लाग्ने कि होइन।
हजुर
यहाँको मैले धेरै हेर्ने थिइनँ।
हजुर।
थोरै थोरै हाम्रो फोटो सेसन भयो। अब हामी फेरि अब त्यही मनालीकै यात्रामा छौँ। फोटो सेसन थोरै थोरै भयो होइन, त्यही त हो। अब हाम्रो कटाङ कुटुङ हेर्नुहोस्,
ल अहिले हामी चण्डीगढदेखि मनाली, कुल्लु मनाली पुगिसकेका छौँ र एकदम रमाइलो राम्रो ठाउँ छ। त्यसै गरी हाम्रो दाई कुमार दाई।
बाबुलाई धेरै जाडो लागेछ है। हामी यात्रामै भए पनि हामी चाहिँ अलि अरू सब चिसो भएर बिजोग छ, तर हामी चाहिँ अलि तात्तिरहेछौँ। वाउ, सुन्दर ठाउँ हेर्नुहोस् त, कति रमाइलो छ। हिमाल हेर्नुहोस् त, हिमाल छ। अनि हामी थोरै फेरि जीवन भाइ, म, टिका बहिनी, हामी चाहिँ एकछिन फोटो खिचौँ भनेर ओर्लिएको है। ल हामी कुल्लु मनालीमा पुगिसकेका छौँ है। जीवन भाइ फेरि पुरा भवाल तरिकाले उचाल्नु भएको छ। हाम्रो दिदी अनि हाम्रो दाई अनि टिका त चिनिहाल्नुहुन्छ, टिकालाई नचिन्दा को छ र।
अनि हाम्रो होटल दिदी
ल है, हामी बस्ने होटल हेर्नुहोस् है,
यता आउनु।
हामी बस्ने होटल दामी रहेछ। वाउ, भेरी नाइस, नाइस छ। हामी कुल्लु मनाली आइपुगेका छौँ। आज प्रोग्राम बब्बाल हुन्छ फेरि, त्यो कुरा चाहिँ दुई मात्रै छैन गाइज। वाउ, घरहरू काठै काठ, सल्लाह हो है बाबु। जीवन गाह्रो भयो।
नै
उता हेर्नु, उताको रुख पनि कसरी नाचेको हेर न, फुलेको
वाउ,
स्याउ बगैँचा
स्याउ फुलिरहेको छ।
कस्तो मुस्ताङ गए जस्तै लाग्यो भाइ।
कस्तो दामी है, हेर्न बित्तिकै बाहिर टक्क यस्तो रमाइलो। गाउँ पनि हुँदो रहेछ है तलतिर चाहिँ, फलिहाल्दो रहेछ कि।